नमस्कार साथीहरू, फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी गोपालको प्रेम कथा सुन्न गइरहेका छौँ। यदि तपाईलाई पनि यो कथा मनपर्छ भने please like, comment, share, subscribe गरिदिनुहोला। यदि तपाईहरूलाई आवाज मन पर्दैन भने कमेन्टमा भन्न सक्नुहुन्छ, हामीहरूलाई तपाईको वास्तविक आवाजमा कथा बनाउनुहोस् भनेर। अनि म तपाईहरूलाई आफ्नो वास्तविक आवाजबाट कथा प्रस्तुत गर्नेछौँ। ल त साथीहरू, हामी प्रेम कथा सुरु गर्न गइरहेका छौँ। माया मर्न सक्छ, भुल्न सक्छ, तर बानी दिनचर्याको हिस्सा हो। उनी पनि मेरै हिस्सा हुन्। पर्खाइको पीडा अवश्य नै हुँदो रहेछ। बिहान उठ्यो, उनको मेसेज छ कि हेर्यो, छैन। दिउँसो समय कट्छ, तर बेला बेला आस लाग्ने उनको मेसेजको, तर मेसेज छैन मोबाइलमा। प्रभात र दिवा काट्न त्यति मुस्किल हैन, तर रातले निकै सताउने। कति पटक मेसेज लेख्दै मेटे तर पठाइन्। कल बटनलाई चुम्न मेरो औलाहरू कति प्यासी थिए, तर मैले यो हुन दिन। नयाँ मेसेज आएको छैन, तर पुरानो मेसेजहरू पढेर पनि केही राहत हुने। आखिर भोकमारीको समय कसले ताजा र बासी भनी विचार गर्छ? कहिले हाम्रो पुरानो मेसेज अनि कहिले उनको फोटो, यही दुई मलम लगाएर मनको घाउ शान्त पार्दैछु। मेरो हालत यस्तो छ यहाँ। पक्कै समीक्षा पनि यही हालतमा हो। म किन स्वार्थी भएर आफ्नो मात्र सोच्दैछु? म भन्दा पीडा उनलाई हुँदैछ, म भन्दा गाह्रो उनलाई हुँदैछ, म भन्दा नराम्रो हालतबाट उनी गुज्रिँदैछिन्। दुवै जल्दैछौ तर अलग अलग। मायामा गलत हुँदैन भनी फेरि पनि भन्दैछु म। यदि हामीले गलत गरेको भए पनि सजायको भागीदार दुवै हुनुपर्छ, तर उनको यो निर्णयले कहीँ उनी मात्र सजाय भोग्दै त छैनन् नि? पश्चातापमा उनी एक्लै जल्दै छैनन् नि? कहीँ उनले आफैलाई मात्र दोषी ठहर्याएकी त हैनन् नि? यदि हो भने उनी गलत गर्दैछिन्। निर्दोषलाई सजाय दिनु पनि गलत हो, दोषीलाई सजाय नदिनु पनि गलत हो। त्यसैले सजाय भोग्नु पर्यो भने दुवैले सँगै भोग्नुपर्छ। आफूलाई मात्र सजायको भागीदार सोच्नु पनि एउटा अपराध हो। विडम्बना, यो सबै मैले उनलाई भन्न सकेको छैन। भन्नलाई बोलचाल हुनुपर्छ। बोलचाल ठप्प थियो, धेरै दिन हैन, 3-4 दिन मात्र बोलचाल ठप्प र भेटघाट बन्द भएको हो। 3-4 दिन सेकेन्डको सुईको ठाउँ घण्टाको सुईले लिए जस्तो छ, त्यसैले निकै ढिलो चल्दैछ। उनीसँग बोल्न नपाउनु एउटा पीडा, फेरि अर्को डर, उनी एक्लै सबै सहँदैछिन्। कोही आफूबाट पर हुँदैमा दिन अनि मन दुवै खाली हुने। साँझको 7 बजे, खासै काम केही छैन। केही दिन अघि भएको भए समीक्षा र म चिया पिउँदै हुन्थ्यो। अहिले एक्लै हिँड्दैछु बाटोमा। उनले फोन गरिन्, आज चौथो दिनमा बोल्दैछौ हामी। कहाँ छस्? हेल्लो भन्न पनि जरुरी ठानिन्। सिधै कहाँ भनी सोधे, मानौ केही भएकै छैन, मानौ हामी एकछिनमा भेट्नेछौ। भोलि भेट्ने सल्लाह भयो। सल्लाह बमोजिम भेटियो। राम्रो भन्ने कि नराम्रो, उनको एउटा बानी छ, मनमा केही कुरा राख्दिन। मान्छेलाई चित्त बुझोस् या नबुझोस् प्याच्च भनिदिहाल्ने। हाम्रो पहिलो भेट पनि यस्तै त थियो। त्यहाँ एउटा नयाँ सम्बन्धको सुरुवात भएको थियो अनि यहाँ आज उनी आफ्नो पुरानो सम्बन्ध अन्त्य गरेर आइन्। जे डर थियो त्यही भयो। यहाँ तीन मुटु सँगै टुक्रिए। मबाट केही आश नगर्नु है, मसँग बोल्न पनि नछोड्नु है। म हजुरलाई गुमाउन चाहदिन, तर हजुरसँग प्रेमिक सम्बन्धमा बस्न पनि सक्दिन। हजुरले मेरो जीवनमा अर्कै महत्त्व राख्नुहुन्छ र यो साथ जीवनभरिको लागि होस् चाहन्छु। त्यसैले हामी जहिले यसरी ठागलस मात्र हुने है। उनको यो प्रस्तावमा मैले सहमति जनाए। मेरो मनमा के थियो भनी भन्दिन म। यदि उनी यसमै खुसी छिन् भने म पनि यतिमै खुसी छु। उनी जीवनमा भए मात्र पुग्छ मलाई। जहाँ नाता जे भए पनि स्वीकार्न तयार छु म। तर मनमै त हो, आस लागिहाल्दो रहेछ। फेरि झगडा पनि भएको हैन। पहिले भन्दा नजिक महसुस हुन्छ मलाई उनीसँग। जति जे महसुस भए पनि हामी ठागलस हौ। मात्र यति डर छ, कहीँ अचानक सबै अन्त्य नहोस्। हजुरसँग यसरी बोल्दा बोल्दै म अरू कोहीसँग सम्बन्धमा गाँसिए भने हजुरलाई नराम्रो लाग्नेछ। एक दिन गफैगफमा सोधिन् उनले, हजुरले यो बिख खानुभयो भने मर्नुहुन्छ कि नाइ भने जस्तै हो, तर फरक यति छ, चित्त दुख्ला मेरो, त्यही पनि म उनको लागि खुसी नै हुनेछु। माया र भावनालाई जबरजस्ती गर्नुहुन्न, हाम्रो सम्बन्ध यस्तै नै चलिरह्यो। तँलाई थाहा छ नि, I love you. मौका पाएको बेला आफ्नो मनको भावना भन्थे उनलाई। बिहे गरौँ न त हामी, बिहे गर्छस् मसँग? जिस्किँदै यो पनि भन्छु। मुहारमा मुस्कान र जिस्किएर भने पनि उनलाई पनि थाहा छ मेरो मनको भाव के हो अनि म जिस्किँदैछु कि नाइ।
मेरो मनमा अझ